सबै गरे भनेर त जानुपर्छ। अरू मान्छे घोडा चढे भन्दैमा आफू घरको धुरी चढ्ने होइन। को के गर्छ त्यो उनीहरूको कुरा। मैले तँलाई नजा भनेपछि तँ नजा, सक्यो।
बाबा प्लिज।
फेरि जबरजस्ती गर्दैछ। मैले तँलाई नजा भनेको सुन्नस्?
अनि तिम्रै लागि त हो नि बेबी।
त्यसो भए लगाइदेऊ न त।
Okay, take it.
तिमीलाई मैले एउटा फोटो पठाएको थिएँ नि, हेऱ्यौ त्यो? के को लाज लाग्नु? मैले झन् सुटुक्क तिमीलाई प्राइभेट म्यासेजमा पठाएको। अरूले कहाँ देख्छन्? तिमीलाई पठाएको मैले, तिमी र मैले बाहेक अरूले कसले देख्छ र त्यो फोटो, होइन? तिम्रो पनि एउटा त्यस्तै खालको पठाउ न, हेरौँ। केही हुन्न हो, म लुकाएर राखिहाल्छु नि।
आयुष, मैले तिमीलाई यत्रो विश्वास गरेको, तिमी यस्तो गर्न सक्दैनौ है।
गर्यो गर्यो, खुबै विश्वास गर्यो, विश्वास गरेर होला मलाई भेट्न आएको। अनि रिस उठ्ने खालको तिमी पनि अरू जस्तै गोल्ड डिगर रहेछ होइन केटी?
दुश्मन छिमेकी एकछिन यता आउनु न हजुर।
के हो कुरो?
म हजार
हे छोड, हल्दा साहब, उहाँलाई समात्नुहोस्। साइबर क्राइम गर्ने, अझ घुस दिन खोज्ने।
जो सहभागी हुनुभयो उहाँलाई पनि।
कथा यो देशको पर्छ मैले भन्नलाई,
कथा यो देशको पर्छ मैले भन्नलाई, कथा यो देशको पर्छ मैले भन्नलाई,
बाँकी छ अझै बुझ्नलाई,
बाँकी छ अझै बुझ्नलाई, बाँकी छ अझै बुझ्नलाई,
बाँकी छ अझै सुन्नलाई।
सुन्दिन,
कथा यो देशको,
कथा यो देशको,
कथा यो टोलको,
कथा यो टोलको,
कथा यो घरको,
कथा यो घरको,
पर्छ है रोक्नलाई जिम्मेवारी बोक्नलाई। सुन सुन सुन, यदि तिमीलाई यस्तै भयो भनेदेखि चाहिँ के गर्छौ?
के गर्छौ?
के गर्छौ? के?
त्यसो भए
त्यसो भए आउनुहोस्। कथा यो हाम्रै हो,
कथा यो हाम्रै हो, पीडा यो तिम्रै हो, कथा यो हाम्रै हो, पीडा यो तिम्रै हो। सुन सुन,
जान जान, मन मन, जान जान, मन मन, म बाँच्न पाऊँ खुसी भई,
सुन सुन, म बाँच्न पाऊँ खुसी भई, म बाँच्न पाऊँ खुसी भई,
म बाँच्न पाऊँ स्वतन्त्र भई,
म बाँच्न पाऊँ स्वतन्त्र भई, म बाँच्न पाऊँ स्वतन्त्र भई।
तर
तर के?
त्यसको लागि त नाटक हेर्नु पर्यो नि त। नमस्ते, यहाँहरूलाई स्वागत छ। हामी तपाईँहरूको माझमा एउटा कचहरी नाटक लिएर उपस्थित भएका छौँ। हाम्रो कलाकार साथीहरूले विगत केही दिनदेखि यो नाटक तयार गरिरहनु भएको छ। तर नाटक तयार गर्दै गर्दाखेरि हामी एउटा यस्तो बिन्दुमा आएर अल्झिएका छौँ, यस्तो समस्यामा फँसेका छौँ। तपाईँहरू यत्रो भद्र भलाद्मी विज्ञजीहरू यहाँ उपस्थित हुनुभएको छ। हामीले सल्लाह गऱ्यौँ, त्यो समस्या चाहिँ यहाँ ल्याउँछौँ, तपाईँहरूले त्यो समस्याको समाधान खोजिदिनुहुन्छ र हामीलाई यो कथा अगाडि बढाउनको लागि सहयोग गर्नुहुन्छ। मलाई विश्वास छ हजुरहरूले सहयोग गर्नुहुन्छ। अब हामी नाटक प्रस्तुत गर्न गइरहेका छौँ। कलाकार साथीहरूको हौसलाको लागि जोरदार रूपमा तालीले स्वागत गर्छौँ।
होइन, यसो गरौँ न, तिमी र म आजै भेटौँ न, म फुर्सद मिलाइहाल्छु नि। समय।
हो नि त, मेरो हातको कुरो हो। बुढीलाई म के के भन्छु भन्छु नि, त्यो मेरो कुरो छँदैछ नि। बुढीलाई म थाहै दिन्न, बुढीलाई थाहा दिए पो थाहा हुन्छ। केही हुँदैन के। सुन न, आज हामी बर्गर हाउसमा भेटौँ न है। म तुरुन्तै आइहाल्छु नि। तिमीलाई मैले एउटा फोटो पठाएको थिएँ नि, हेऱ्यौ त्यो? के को लाज लाग्नु, मैले झन् सुटुक्क तिमीलाई प्राइभेट म्यासेजमा पठाएको। अरूले कहाँ देख्छन्, तिमीलाई पठाएको मैले, तिमी र मैले बाहेक अरूले कसले देख्छ र त्यो फोटो, होइन? तिम्रो पनि एउटा त्यस्तै खालको पठाउ न, हेरौँ। केही हुन्न हो, म लुकाएर राखिहाल्छु नि। मेरो त्यो छ क्या, सेपरेट राख्ने फोल्डर छ क्या एउटा। ल म आउँछु, तिमी पनि आऊ है। बरु यसो गर न, एकचोटि भरे भेटेपछि गर्ने काम एकचोटि यो चुप्पा गर न, माया गर त। तिमी नगर्ने, म गर्छु। खै गाला थापत।
तेरिका यो घर पनि जति सफा गरे पनि नहुने भनेको। ए यता सफा गर आफै, उता सफा गर आफै।
अरे किन गनगना के? चुप लागेर बढारे त भइगयो त। त्यो ल फेरि मुख चलाइ, मुख चलाउनुको साटो हात चलाउनु नि काम हुन्थ्यो।
अब बढारी त रहेको छु नि, चलाइ त रहेको छु नि। तपाईँ पो बिहान जुरुक्क उठ्यो, मोबाइल समात्यो, बस्यो, यत्तिकै हो।
अब मैले त्यत्तिकै मोबाइल समातेको हो, मेरो यहाँ मिटिङ भइरहेछ, लाइभ मिटिङमा बसिरहेको छु।
होइन तपाईँको मिटिङ पनि कति हुन्छ के? बिहानै उठ मिटिङ, दिउँसै मिटिङ, बेलुकै मिटिङ।
अब मिटिङ हुन्छ, समाजसेवी मान्छे गाउँ टोल सुधार समितिको अध्यक्ष भएपछि बेला बेला मिटिङ त भइहाल्छ नि, हामी जस्तो मान्छे मिटिङ हुन्छ। ए सुन, बरु एक कप तातो चिया बनाएर लिएर आऊ त।
ए बुढो,
चिया
बिहान भर्खर खानुभएको होइन भने दाल बसालेको छु कि, एकछिन पर्ख्नु न।
होइन, दाल पहिले खाने कि चिया पहिले खाने?
ए सफा गर्छु अनि भन्छु। ए बुढो, आज मेरो त्यहाँ मिटिङ छ, मलाई त्यहाँसम्म छोडिदिनु है।
ए लु म त भ्याउँदिनँ।
भ्याउँदिनँ अरे? होइन हिजो त मेरो भोलि छुट्टी छ भन्नुभएको होइन?
हिजो पो छुट्टी छ भने त आज छुट्टी छ भने छैन। यहाँ भर्खरै कन्फर्म भयो मिटिङमा नगई नआउने भयो, म त जान्छु।
होइन यो घरमा साधन भयो नि मलाई के को काम के?
दुनियाँलाई काम लागे साधन तिमीहरूलाई काम नलाग्दो रहेछ।
ऊ बेलामा लभ पर्दा चाहिँ सानो तिमी कहाँ छौ, नगरकोट घुम्न जाऊ, यता हेटौँडा घुम्न जाऊ भन्नुहुन्थ्यो। अहिले त अह कहीँ जानु।
अब ऊ बेलामा कति राम्री फुलको थुङ्गा जस्ती थिइस्, अहिले त हेर्दै केराको पोङ्गा जस्तो भइसकेस्। को जान्छ है तँसँग घुम्न?
अझ
हेर त जिउ, राम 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 राम, बाघले खाइ नसक्ने बनाएर राखेको छ। ए चिया लिएर आऊ न।
झन्न तिमी म्युटमा बस्यौ, बुढीले थाहा पाएको भए मेरो हड्डी गन्थी। कतिवटा हुन्छ अरे मान्छेको शरीरमा हड्डी?
लिनु चिया।
ले
चिया खान्छ? ए भरे त कफी खान्छ।
मुटुमा मेरो लागि ठाउँ बनाइदेऊ, कोतारेर जिउभरि घाउ बनाइदेऊ। बा यहीँ पो हुनुहुन्थ्यो, ढोक गरे बा।
भाग्य माने भाइ के अरे जिउभरि कोतारेर घाउ बनाइदियो कि कसरी?
गीत बा। बा हजुरलाई कस्तो छ अहिले?
ए मलाई ठिक छ, तर यो किन चिल्लो लगाउन थालिस् तैँले?
बा उता सबै साथीहरू नगरकोट घुम्न जाने भनेका छन्, अनि म चाहिँ नजानु।
ओइ
अब साथीहरू जान्छन्, तँ अहिले नजा।
पैसा दिनु न त,
पैसा कति पैसा?
3000 दिनु।
3000। तँ यसो गर,
मसँग अलिअलि छ, यो 2000ले काम चला ला।
यसले त मलाई जानु मात्रै पुग्छ नि, फर्केर नआउनु त नि।
तँ फर्केर आइनस् भने मेरो वंश कसले धान्छ भन् त? तँ फर्केर आउनुपर्छ छोरा, छोरो मान्छे हो, डुल्नुपर्छ, घुम्नुपर्छ, मुख फेर्नुपर्छ। तँ डुलेर पनि आइज, घुमेर पनि आइज। ला यो 1000, ए यहाँ पनि लैजा, ला भइगयो, ला रमाइलो गरेर आइज।
हुन्छ बा, म गएँ है त।
ल ल भाग्य माने भाइ,
ल आमा, म गएको, मेरो लुगा धोएर राखिदिनु त्यहाँ।
ल ल।
म पनि जानुपर्ने छ है छोरा।
यस्तो सुन्दैन मेरो कुरो।
कत्रो चिनी हालेर मऱ्यो कि?
बाबा मलाई नि पैसा, पैसा
पैसा? के को पैसा?
टुर जानको लागि।
पैसा छैन नानी, सक्यो। अघि दाजु आएको थियो, दाजुले लग्यो।
बाबा मलाई नि पैसा,
पैसा छैन भने सुन्न, पैसा सक्यो। के रुखमा फल्ने पात हो, टपक्क टिप्ने थपक्क दिने? छैन पैसा सैसा, पर्दैन कहीँ जानु, चुप लाग्ने घरमा बस्छ।
दाइलाई चाहिँ दिनुभयो नि, मलाई नि दिनु न।
दाइलाई पो दिएँ त, दाइ छोरो मान्छे हो, डुल्छ घुम्छ आउँछ।
त छोरी मान्छे किन धेरै डुल्नु पर्यो? अस्ति भर्खर टुर गयो कि हैनस् त?
सबै कलेजदेखि गइरहेको छ, म नि जाने बाबा।
मैले पर्दैन भने सबै गए भनेर त जानुपर्छ। अरू मान्छे घोडा चढे भन्दैमा आफू घरको धुरी चढ्ने होइन। को के गर्छ त्यो उनीहरूको कुरा। मैले तँलाई नजा भनेपछि तँ नजा, सक्यो।
बाबा प्लिज।
फेरि जबरजस्ती गर्दैछ। मैले तँलाई नजा भनेको छुइनँ। बाबा प्लिज भन्छ, मुख मुखै लागेको छ। तैँले मलाई जितिस् र यो घरको आँगन नागेर काहीँ घुम्न गइस् भने त फर्केर यहाँ आउनु पर्दैन। फेरि गइस् र आउने प्रयास गरिस् भने तेरा खुट्टा सुट्टा भाँचेर राखिदिन्छु, बुझिस्? धेर गन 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 गरिदियो। काहीँ जाने काम छैन। काम छैन भने घरमा आमालाई सघाउने, कलेज जाने आउने, पढ्ने। पढ्न दिएको छु त तँलाई मैले। बढी बोलिदिरहेछ। ए सुन त, कहाँ छ त्यो मेरो हेलमेट लिएर आऊ यहाँ।
हजुर म तरकारी पकाइरहेको छु, त्यहीँ छेउमा निकालेर ल्याउनु न।
ए मुख नचला न, पहिले लिएर आ। मुख चलाउनु
कस्तो थेत्तेरिका, यहीँ छेउमै त छ नि। खोइ
लिएर आएको भनेपछि लिएर आएको न, मुख चलाउँछ।
यहीँ छेउमा छ, निकालेर लानु भयो नि।
भले मेरो जाने बेला भयो। अनि एउटा कुरा, यो कहाँ जान्छु भन्दैछ, यसलाई कहीँ जान दिने होइन। जबरजस्ती मलाई जितेर यो घरको आँगन नागेर गयो भने फर्केर आउँदिनँ। फर्केर आयो भने यसका खुट्टा सुट्टा भाँचिदिन्छु भन्दैछ मैले।
कस्तो मान्छे होला।
आमा म नि टुर जाने।
अब के गर्नु, मसँग पैसा छैन, फुट्या कौडी पनि भएको तल जति सबै तेरो बाउलाई ल्याएर दिने हो, कहाँबाट पठाउला भन् त?
कतै लुकाएर राखेको भनिदिनु न आमा।
अलिअलि थियो नि त, अस्ति किस्ताको पैसा तिरे, अहिले त पैसै छैन, कहाँबाट दिनु मैले?
जसले मिलाइदिनु न तपाईँको त्यो साथीहरूलाई भनेर।
पक्का आज मेरो मिटिङ छ, त्यहाँ सावित्री आन्टीले दिनुभयो भने म पठाउँला, नत्र जानु पर्दैन। तेरा बाले खुट्टा सुट्टा भाँच्छु भनेका छन्, पर्दैन जान नभयो भने है।
जसरी नै मिलाइदिनु है आमा।
हे तेरिका ल के ल, म तरकारी डढिसकेँ, म गएँ।
दादा थपेर दिने, मलाई चाहिँ केही पनि नदिने। बाहिर चाहिँ राजनीतिको कुरा गर्ने, खुबै ठुल्ठुलो कुरा गर्ने, घरमा भने छोराछोरी बिच भेदभाव।
ओए कहाँ हो त? म यहाँ पुल्चोकमा आइसक्यो, आउने होइन तिमीहरू? बाउले यहाँ पैसा दिइसक्यो अनि हन्टिङ जाने भने होइन? छिटो आइज नि त।
ओइ दादा, के खाएको? के खाएको? मलाई then then then.
जाउँ त।
चुरोट खाएको?
खाएको होइन चाखेको।
अँ चाखेको कि खाएको भरे बाबालाई भनिदिन्छु न।
नानी बाबालाई चाहिँ नभन्दे ल। तँलाई बाबाले खाजा खाने पैसा दियो ल, आफ्नो बहिनीलाई पनि फकाउँछ त, मायाले दिएको ल।
अँ पैसामा फकाउनु खोजेर म भनिदिन्छु बाबालाई। अँ म त भनिदिन्छु बाबालाई, भनिदिन्छु भनिदिन्छु
बाबालाई नभन है, नभन भनिरहेको छु फेरि, अहिले गला सला पड्काइदिन्छ, नभन भनिरहेको छु।
भनिदिन्छु।
त त्यो को केटासँग घुमेर हिँडिरहेको भन् त?
म को केटासँग हिँडेँ, साथी मात्र हो मेरो।
ए त्यो चुल्ठे तेरो साथी हो, खुब राम्रो साथी रहेछ नि तेरो, गला सला फोडिन्छ।
हो त।
आइन्दा त्यो चुल्ठेसँग हिँडेको देख्यो भने तेरो पनि खुट्टा भाँचिन्छ, त्यसको पनि खुट्टा भाँचिन्छ। बाबालाई भनिस् नि त भरे घर फर्काइदिन्छ। त्यहाँ बाबालाई नभने भनिदिएको छु फेरि, भन्न मन छैन त्यस्तो।
किन आफ्नो कुरा लुकाउनुको लागि मेरो कुरा भनिदिने? बाबाले नि कुट्छु, दाइले नि कुट्छु।
बेबी म आएँ बेबी।
कस्तो ठुलो स्वरले चिच्याएको कि अलिक बिस्तारै बोल न।
किन के भयो बेबी?
भर्खर त यहाँदेखि गएको छ,
तिम्रो त अलिक परे पुगिसक्यो, सुन्दैन बेबी।
देखेको हो नि तिमीले?
मेरो आँखाले देखेको बेबी। ए बेबी सुन न, म तिम्रो लागि एउटा सरप्राइज लिएर आएको छु।
अँ भन के?
आँखा बन्द गर ल, खोल त। कस्तो लाग्यो बेबी?
कस्तो राम्रो, कसको लागि हो?
अब अरू कसको लागि हुन्छ बेबी? अनि तिमी मेरो बेबी होइन त, अनि मैले अरू कसको लागि लिएर आउँछु भन त?
मेरो लागि हो नि।
अनि तिम्रै लागि त हो नि बेबी।
त्यसो भए लगाइदेऊ न त।
ओके टेक it.
भयो भयो नलगाऊ, म घर गएर लगाउँछु, यहाँ कसैले देख्यो भने फेरि बवाल हुन्छ।
देख्दैन कि बेबी कसैले? ओके ओके ठिक छ बेबी।
नै म घर गएर लगाउँछु।
बेबी हामी टुर जानुपर्छ ल यसपालि।
म त नजाने।
कस्तो कि बेबी तिमी नजाने भए म पनि जान्नै कस्तो छ।
कस्तो कुरा गरेको तिमी जाऊ न, म पो नजाने भनेको।
अनि अरू जाने तिमी जानु फरक पर्छ नि त बेबी, तिमी त मेरो मुटु हो नि त।
कस्तो मुटु सुटु हो, म जानु पाउँदिनँ कि?
किन बेबी
घरदेखि पैसा दिनु भएको छैन बाबाले?
पैसा दिनु भएको छैन? त्यसो भए म मेरो ड्याडीसँग मागेर पैसा लगाइदिइहाल्छु नि त बेबी तिमीलाई।
होइन हुँदैन कि, घरदेखि थाहा पाउनुहुन्छ।
थाहा पाउँदैन के बेबी? कसरी थाहा हुन्छ? तिमी भन्छौ त नि मेरो साथीले लगाइदियो भनेर।
भन्दिनँ, तर थपिहाल्नुहुन्छ के?
अँ तिम्रो साथी छ नि बिनु भन्ने, हो त्यो बिनुले लगाइदिएको भन नि त बेबी, प्लिज कलेजबाट टुर त जानै पर्छ कि ल।
होइन, झुट बोलेर त कसरी जानु?
कहिले काहीँ त झुट त बोल्नु पऱ्यो त बेबी, के हुन्छ त
होइन, झुट चाहिँ नबोलौँ।
बेबी प्लिज। कस्तो के तिमी त मान न के जानुपर्छ, मैले सपिङ गरिसकेँ, त्यत्रो कस्तो खर्च भइसक्यो, जानुपर्छ ल। ओके साँच्ची भनेको? ऊ त्यो पारी हेर त, पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म
ओए हान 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 हान, ओए हान न, यहाँ अगाडि हेर त। ओए स्मोकर, ए मलाई ढाकिसक्यो, छिटो आइदिनु। कस्तो रहेछ? ओए 2 नम्बर नेपाली होइन क्या यो? ओए बोल्न,
बाबु
ए छिटो यता आए, मेरो पछाडि हेर, बच्चा बच्चा बच्चा, ओ छिटो आइदिनु छिटो।
बाबु
तेरो पछाडि हेर त, त्यसलाई मार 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 मार, छिटो हान्न।
ल हाने, जतिखेर पनि खालि है कानमा ऊ ठोस्या छ। मैले कतिचोटि बोलाएँ ल भन् त।
ए मम्मी तपाईँले गर्दाखेरि म यहाँ मरिसकेँ।
तँलाई मैले त्यो धनियाँ किनेर ल्या भने होइन।
अब त्यो धनियाँ किन्न जाने काम पनि मेरो हो र भनेको बहिनीलाई पठाउनु न।
बहिनी यसलाई त के काम पनि मान्दैन, के गर्ने होला है? जान, तेरो बाउलाई अचार नभइकन भात जाँदैन कि फेरि।
बाउ आउँछ, बाउलाई पठाउनु।
ओइ किन तिमीहरू अघि नै झगडा गर्दै बसेछौ?
कस्तो र कस्तो
एकछिन म भएन भने तिमीहरूको झगडा सुरु हुन्छ। ल
यसलाई जान धनियाँ किनेर ल्या भनेको फिटिक्कै मान्दैन भनेको।
यो कहाँ धन्य किन्न जान्छ त? यो धन्य किन्न जाने हो? बरु यसले बाउको लागि चिसो पानी लिएर आउँछ। जा त बाबु, एक गिलास चिसो पानी लिएर आ, गर्मीको।
आमा मेरो साथीहरूको फोन आयो, बाउलाई पानी ल्याइदिनु त।
ल
म आएँ आएँ, बस्नु।
कराउने माथि कराउने निस्क्यो फेरि अर्को। ए साँच्ची यो त घुम्न जान्छु भनेर मबाट पैसा लिएर गएको थियो, घुम्न गएन।
तपाईँको छोरा तपाईँलाई थाहा होला।
मेरो मात्रै छोरा हो। अनि त्यो छोरी कहाँ गयो कि गाडी चढ्दै गरेको देखिरहेको थिएँ म।
अब टुर गयो नि साथीहरूले उहाँ जानु।
फेरि मुखलाई मैले नपठाउनु भनेको होइन, नपठाउनु भनेपछि नपठाउने। घरमा ठुलो मान्छे हुँदा हुँदै तिमीहरू जान्ने भएर किन मनमानी गरेको?
अब पैसा हालिदिएकी छ अरे साथीले, पैसा फिर्तै हुँदैन आमा।
साथीले फ्रीमा पैसा हालिदिएकी छे, कसैले कसैका लागि त्यत्तिकै पैसा हालिदिँदैन, बिना स्वार्थ कसैले कसैलाई खर्च गर्दैन। विचार गर। त्यत्तिकै मान्छे पठाएको छ, नपठाउनु भने त सुन्नु छैन, जबरजस्ती जित्ने।
बुढो समूहबाट 3 दिनको लागि गोष्ठी जानुपर्छ भनिरहेको चिताउनु, म पनि जान्छु।
के? ए जाओ जाओ, तिमीहरू पनि जाओ। छोरो घुम्न जाने, छोरी घुम्न जाने, अब तिमीहरू पनि जाने, सबै जाओ र घर पनि पाङ्रा हालिदिन्छु, घरै गोडाएर लिएर जाओ। किन कोही घरमा बस्न पर्यो?
3 दिनको लागि त अनि बुढा।
3 दिनको लागि जाने, कोसँग जाने?
अब त्यही हाम्रो यहाँ गोपाल दाई प्रकाश दाईहरू छ नि समूहको।
ओहो हो हो हो, गोपाले र प्रकाशे, राम राम राम, तिनीहरू कस्ता छन् मलाई थाहा छैन। राम राम राम, पर्दैन, जान पर्दैन। गएपछि एउटै होटलमा बस्ने, एउटै टेबलमा वरतिर परतिर बसेर खाने र मेरी बुढी गोपाले हुँदैन।
3 दिनको लागि त अनि बुढा।
3 दिन, 3 घन्टामा त के हुन्छ यहाँ? 3 दिन परेको छैन कहीँ पनि जानलाई। अनि तिमी गयो भने मलाई भात पकाएर कसले खान दिन्छ? टक्क परेको, आहा खसीको पक्कु, मलाई फेरि यो अचार नभई तिमीले बनाए जस्तो हुँदैन।
म सबै बनाएर फ्रिजमा राखिदिएर जान्छु।
मलाई फ्रोजन आइटम मन पर्दैन, मलाई फ्रेस आइटम मात्रै मनपर्छ, त्यो पनि तिमीले बनाउनुपर्छ। त्यही भएर हेर, तिमी नजाऊ, चुप लगाएर घरमा बस, मेरो सेवा।
जान्छु नि बुढा। न
पर्दैन भने छुइनँ, भन्दैछु भन्दैछु, जान्छु नि जान्छु नि, जबरजस्ती जितेस् छोरी पठाइसक्यो त पनि जान्छस्, सबै जाऊ। भने टेर्नु छैन, जबरजस्ती छोरी पठाइरहेछस्। नयाँ नयाँ भएछ भने त्यसको मात्रै होइन, तेरो पनि खुट्टा भाँच्छु भनिदिएको छ मैले। जबरजस्ती जित्या छ, जति बेला पनि जित्या छ।
आफू चाहिँ जसले जा जाउँ जतिखेर भने फुत्त लाएर हिँडेको छ। मलाई चाहिँ कता जाउँ भन्यो भने नाना भातीको कुरा सुनाउनु भयो। उता छोराछोरीको चित्त बुझाउँ भने ऊ बुढो रिसाउनु, अब बुढोको चित्त बुझाउँ भने छोराछोरीको चित्त दुख्नु।
बेबी हामी यतापट्टि घुम्न जाउँ न ल।
होइन, सबै उता छ त।
अनि हामीलाई पनि त प्राइभेट स्पेस चाहिन्छ बेबी, कस्तो के तिमी जहिले उहाँ मिस त अनि टिकटक बनाइरहेको थियो साथीको प्रकाश सरसँग।
होइन, सबै उता छ, यता न।
त्यहाँ हेर न बेबी कस्तो छ।
वाह, कस्तो राम्रो ठाउँ।
अनि मैले भनेको नि त दामी फुल फुलिरहेको छ नि बेबी।
अँ, मेरो फोटो खिच्देऊ नि त।
फोटो त आफ्नै खिच्नु रहेछ नि फेरि। ल पोस्ट चाहिँ देऊ ल।
ल,
ल नेक्स्ट, दामी आएको छ त बेबी, होइन?
अर्को पोज, फेरि अर्को खिच्नु न, खिच्नु न।
ओके ल ल दामी आएको छ बेबी।
खै के देखाउ त?
तर बेबी यो तिमी चाहिँ घरमा हेर न ल, अहिले चाहिँ एउटा हामी सेल्फी हानौँ पहिला, ओके? ल अनि मुख
होइन, अलिक यस्तो गरेर खिचौँ न।
किन बेबी?
होइन, यो अलि धेरै भयो कि?
होइन के बेबी, अनि कस्तो पछि बुढेसकालमा हेर्नु परेन, मुख केही फरक पर्दैन बेबी, सबैले खिच्छ त।
होइन, यतिकै खिचौँ न।
अनि बुढेसकालमा यो फोटो त हेर्ने हो, सधैँभरि जवानी कहाँ रहन्छ बेबी। ल मुख चुच्चो पार त। ल पछु दामी आएको छ त बेबी।
वा
ल यो चाहिँ पछि हेरौँला तिमी, ल घर हेर टिकटक।
ल, मेरो टिकटक बनाइदिउँ न त।
ओके
त्यो पुरै निस्किने गरी ल, त्यो सबै दृश्य देखिने गरी ल।
ल ल कुन चाहिँमा बेबे?
त्यो अहिले टिकटकमा भाइरल गीत छ नि,
ए त्यो उसो बेबे, के कुन चाहिँ गीत मनपर्छ तिमीलाई?
त्यो बतासले।
ओके ओके ल ल 1 2 3 गो। बतासैले उडाइलग्यो
मलाई त कस्तो लाज लाग्यो, तिमी बनाएर देखाउन फर्स्ट।
कस्तो लाग्यो बेबी, तिमी त कति सोझो कि मेरो बेबी।
जाऊ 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 जाऊ।
ल म बनाइदिन्छु ल त्यसो भए। रे
1 2 2 3 स्टार्ट।
बतासैले उडाइलग्यो माया मेरो, फुलमाथि सजाइदिउला छाया तिम्रो, जिन्दगानी उपहार भो धकमक जो।
आयो, हिँड होइन,
पोखरा आउँदैछु।
ए दिवाकरजी,
अब मैले अहिले राखेँ ल। ल ल ल।
दिवाकरजी यहाँ आउनु भने,
किन म आउने, तपाईँ आउनु न।
यहाँ आउनु, तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने छ।
के सर
तपाईँले त मेरो बुहारीलाई के के म्यासेज गरेको?
कसलाई
शर्मिलालाई
मैले म्यासेज गरेँ?
भेट्न बोलाउने, एकान्तमा म्यासेज गर्ने,
होइन, यसो यस्तो भयो नि त। अब उनको पनि श्रीमान विदेशमा, अनि अब यहाँ पनि सर
अनि तपाईँले चाहिँ हेरचाह गर्ने कि उल्टै चाहिँ त्यस्ता त्यस्ता नाना भाँती पठाउने हो? म्यासेज गर्ने, फोन गर्ने, अश्लील भन्न पनि सक्दिनँ म त, यति रिस उठिरहेछ नि तपाईँसँग मलाई।
सुन्नु न, सर सहयोग गरे घरमा अभिभावक नभएर अब समाजसेवी मान्छे सर सहयोग मात्रै हो।
यही हो अभिभावकको भूमिका।
सुन्नु न, चिया खान जाउँ तपाईँ, जाउँ न, जाउँ न तपाईँहरूमा चिया खान जाउँ, आउनु न, आउनु चिया खान आउनु, होइन आउनु चिया खान।
चिया खानु खान्न भन्दैछु, यहाँ आउनु, यहाँ सुन्नु कुरो, यहाँ तपाईँको श्रीमतीलाई राखेर म कुरा गर्छु।
बेबी तिमी के भएको यस्तो? अझ मैले अस्ति भेट्न भनेर तिमीलाई बोलाएर आएको, तिमीले किन इग्नोर गरेर भन त?
मैले तिमीलाई इग्नोर नै गरेको छैन हौ।
अनि यो के हो त बेबी? अनि मैले झन् त्यहाँ सुन्दारामा होटल बुक गरिसकेँ, तिमी आउँछ भनेर कस्तो तिमी छ्या
होटेल रे के भन्न खोजेको तिमीले?
कस्तो के भन्न खोजेको? अनि मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्डहरू त बसिहाल्छ त नि।
जे पाए त्यही चाहिँ नबोल है तिमी।
ए जे पाइ त्यही। अनि मसँग गिफ्ट लिने बेलामा, घुम्ने बेला पैसा लिने बेलामा चाहिँ लिने, अनि अहिले चाहिँ जे पाइ त्यही। कस्तो
तिमी गिफ्ट सिप लग, मलाई चाहिएन तिम्रो गिफ्ट सिप।
त्यस्तो भनेको होइन कि बेबी, कस्तो होला तिमी गिफ्ट लिन्छु भनेको र तिमी भेट्न आऊ भनेको कि पहिला
म भेट्न आउन मिल्दैन कि? कस्तो कुरै बुझ्दैन तिमी।
किन कस्तो मिलाउनु के बेबी जसरी पनि
मिल्दैन कि अहिले घरमा कस्तो टेन्सन भइरहेको छ।
कस्तो। अब मैले तिम्रो टेन्सन, घरको टेन्सन सबै बुझिदिनु त नि मैले। रिस उठ्ने खालको। हे बेबी, म तिमीलाई लास्ट चान्स दिँदैछु, तिमी भेट्न आउनु भए आऊ, नत्र भने म तिम्रो मेरो टुर जाने बेलाको फोटो मैले फेसबुकमा पोस्ट गरिदिन्छु।
आयुष, तिमी पागल भएको के भनिरहेको छौ?
पागल सागल मलाई केही पनि थाहा छैन। अझै मसँग एआईबाट बनाएको तिम्रो मेरो प्राइभेट भिडियो पनि छ, त्यो भिडियो पनि मैले पोस्ट गरेर तिमीलाई ट्याग गरिदिन्छु, अनि बल्ल थाहा हुन्छ तिमीलाई।
आयुष, मैले तिमीलाई यत्रो विश्वास गरेको, तिमी यस्तो गर्न सक्छौ है?
गऱ्यो गऱ्यो, खुबै विश्वास गर्यो, विश्वास गरेर होला मलाई भेट्न आएको। अनि रिस उठ्ने खालको तिमी पनि अरू जस्तै गोल्ड डिगर रहेछ होइन केटी? ल ठिक छ, तिमी आउनु भए आऊ, लास्ट चान्स दिँदैछु, नत्र भने ब्रेकअप।
आयुष सुन न,
म सुन्दिनँ ल बेबी, आउने कि नआउने? ल लास्ट भन, आउने कि नआउने?
म आउन मिल्दैन के आयुष?
ल ठिक छ, त्यसो भए नआऊ, म तिमीलाई पोस्ट गरेर ट्याग गरिदिन्छु अनि थाहा हुन्छ। जेसुकै गर ल,
आयुष
पैसा लिने बेला गिफ्ट लिने जे पनि गर्ने।
लौ न, आयुष के गरेको तिमीले? भरे नगरेको फोटोहरू। आयुष फोन नि लाग्दैन, घरमा सबैले थाहा पाइसक्यो होला। घरको मैले के मुख देखाउने? म के गरौँ? म के गरौँ अब? बाबाले त मलाई मारिदिनुहुन्छ। के गरौँ? म कसैको नजरमा आउनुभन्दा अगाडि म सुसाइड गरिदिन्छु।
एकछिन,
मैले अघि सुरुमै भनेको थिएँ, हामी नाटक यस्तो बिन्दुमा गएर रोक्नेछौँ र समस्याको समाधान खोज्नेछौँ। हामीले योभन्दा अगाडि चाहिँ बढ्न सकेनौँ। तपाईँले जुन घटना यहाँ देख्नुभयो, यो घटना योभन्दा अगाडि यस्तो घटना सुन्नुभएको थियो कतै?
थियो
यस्तो खालको घटना हाम्रो समाजमा हाम्रो वरिपरि घट्छ भने यो के राम्रो हो त? उहाँलाई जे भयो, उहाँमाथि जे बित्यो त्यो राम्रो हो त?
होइन।
यदि राम्रो होइन भनेदेखि उहाँले न्याय पाउनको लागि के गर्नुपर्छ होला? मैले अघि पनि भने, हामी एउटा यस्तो बिन्दुमा गएर नाटक रोक्नेछौँ र तपाईँहरूलाई थाहा छ, तपाईँहरू भद्र भलाद्मी यहाँ उपस्थित हुनुभएको छ, तपाईँ विज्ञ उपस्थित हुनुभएको छ। हामी जसरी कचहरीको रूपमा हामीले पहिला परापूर्व कालमा जान्ने बुझ्नेबाट समस्याको समाधान खोज्ने प्रयास गर्थ्यौँ, आज हामीले त्यही ठाउँ त्यसरी नै यो समस्याको समाधान हामीले खोज्ने प्रयास हजुरहरूबाट गरिरहेका छौँ। यस्तो घटना उहाँमा घट्यो, उहाँमाथि अन्याय भएको हो भनेदेखि उहाँले न्याय पाउनको लागि के गर्नुपर्छ होला? के गर्यो भनेदेखि उहाँले न्याय पाउँछ होला? के गर्नुपर्छ होला? हजुर, कानुनी बाटो। कानुनी बाटो उहाँले अपनायो भनेदेखि यो समस्याको समाधान हुन्छ होला?
सुरुमा चाहिँ डिजिटल साक्षरता चाहिन्छ होइन, डिजिटल माध्यमबाट हुन सक्ने भए।
उठेर भनिदिनु न।
हजुर सर, कृपया हजुरको एक्चुली उठेर भनिदिनु न प्लिज। हजुर
म जङ्ग तामाङ, म प्रभाव दैनिकमा काम गर्छु।
हजुर
सबैभन्दा पहिले चाहिँ डिजिटल साक्षरता चाहिन्छ प्रयोगकर्तामा होइन, त्यो भयो भने पनि
हजुर हजुर। भने यो घटना, यस्तो घटना हुनुभन्दा पहिला चाहिँ डिजिटल साक्षरता चाहिँ त्यो मान्छेहरूमा हुनुपर्छ भन्ने, तपाईँलाई प्रयोगकर्तामा हुनुपर्छ भन्ने।
त्यो अवश्य हुनुपर्छ। त्यति भयो भने पनि सम्भावित यो दुर्घटनाबाट पहिले नै ऊ सचेत हुने अवस्था हुन्छ।
हजुर हजुर। तर यो घटनामा हामी पुग्दै गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो साक्षरता देखिएन, अथवा हुँदा हुँदै पनि साक्षरता थियो तर यो घटना घट्यो, यस्तो खालको घटना घट्यो, अब के गर्ने?
अब घटना घटेपछि न्यायिक निकायमा जाने नै हो होइन, तर अब पीडितले त अब न्याय पाउने हुँदैन।
हजुर हजुर हजुर
पीडित परिवारलाई चाहिँ बरु न्यायको कम्तीमा अनुभूति त होला होइन, तर त्यहाँ त ज्यान गइसकेको छ होइन पीडितको चाहिँ।
हजुर। उहाँले आत्महत्या गर्छु भनेको छ होइन, हामीले नाटकमा यहीँ रोक्यौँ, उहाँलाई आत्महत्या गर्न हामीले दिएका छैनौँ। अब उहाँले न्याय त पाउनु पर्यो, न्याय पाउनुको लागि चाहिँ के गर्नुपर्छ?
न्याय पाउनको लागि त सुरुमा चाहिँ उहाँलाई कन्भिन्स गर्नु पर्यो होइन। कस्तो हो भने यो अपराधबाट चाहिँ कम्तीमा पनि उहाँ जो पीडित हुनुभयो, एक चाहिँ त्यो केटालाई पनि सम्झाउनु पर्यो कि यस्ता अपराधको चाहिँ यस्ता अपराध गरिसकेपछि तपाईँ पनि कानुनी कटघरामा उभिनुहुन्छ।
हजुर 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 हजुर। यो घटनामा के भयो भने केटाले फोन अफ गरेर भागिसक्यो होइन, सम्झाउने अवस्था छैन अहिले, अथवा सम्झाउन सकिएला, तर यो अवस्थामा ठ्याक्कै चाहिँ के गर्यो भनेदेखि उहाँले ठ्याक्कै तत्काल न्याय चाहिँ पाउँछ होला।
रबिनजी, हामीसँग प्रहरीको साइबर ब्युरो हुनुहुन्छ, एकताल उहाँको सुनौँ न त। साइबर ब्युरोले के न्याय दिन सक्नुहुन्छ त यो घटना?
धन्यवाद हजुरलाई है त।
Thank you. सर्वप्रथम त यस्तो केस जुन हजुर यो नाटक हेरिराख्दाखेरि चाहिँ मैले आफ्नो अफिसमा चाहिँ त्यो सिनारीहरू कल्पना गरिरहेको थिएँ कि सेम घटना घटिरहेको छ होइन। उहाँ चाहिँ त्यो स्टेजसम्म पुगिसक्नुभयो भनेपछि उहाँको चाहिँ फर्स्ट भनेको ओपन कम्युनिकेसन चाहिँ हुनैपर्छ कि उसले सेकेन्ड पर्सनलाई सेयर नगरेसम्म त घटनाको बारेमा थाहा नै हुँदैन नि त। उहाँ आफै त्यसरी डिसिजन लिन जानुभन्दा पनि एकजनासँग चाहिँ सेयर गर्नुपर्छ कि।
कसलाई सेयर गर्यो भनेदेखि चाहिँ यो उहाँले चाहिँ न्याय पाउँछ होला यो घटनाको समस्याको समाधान?
सर्वप्रथम त आफ्नो अभिभावक होइन, अभिभावकसँग सकिँदैन भने साथीसँग नि सकिँदैन भने अब कुनै न कुनै यो एनजिओ आइएनजिओमाहरू आबद्ध महिलाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सेयर।
म्याम हजुरलाई धन्यवाद छ।
हजुर
हजुरले भन्नुभयो अभिभावकलाई चाहिँ यो घटना सेयर गर्यो भनेदेखि समस्याको समाधान हुन्छ कि भन्ने राय आयो।
हजुर।
हामी हेरौँ है त, अभिभावकलाई उहाँले यो घटना भन्नुभयो भनेदेखि समस्याको समाधान हुन्छ कि हुँदैन रहेछ। ल
नानी
तँलाई मैले नजा भनेको कि थिएन? जबरजस्ती गएर आज के भयो घरमा? तँ त मर्छेस्, केही भएन, मेरो इज्जत के भयो? यस्ता जन्मिनुभन्दा त नजन्मेकै जाति हुन्थ्यो।
पहिला कुरा त सुन्नु।
मैले तँलाई छोरी नपठा भनेको कि थिएन? छोरी नपठा भनेको कि थिएन? यस्ता यस्ता छन् घरमा, समाजमा मुख देखाउन लायक भएन।
मैले नाटकलाई यहीँ रोक्यौँ। हजुरले भने जस्तै यो समस्याको समाधानतिर हामी गयौँ, तर यो घरमा समस्याको समाधान भएन। के गर्यो भनेदेखि समस्याको समाधान हुन्छ?
परिवारमा चेतना नभएर पनि भएन यो बारेमा।
परिवारमा सेयर गर्न गाह्रो हुन्छ यस्तो कुराहरू।
हजुर हजुर
माइकमा, हजुर माइकमा।
हजुर।
आफ्नो साथीसँग जो चाहिँ एकदम निकट छ होइन, उहाँसँग चाहिँ एकचोटि कुरा सेयर कसै न कसैसँग सेयर नगरिकन त वे आउट निस्किँदै निस्किँदैन। फर्स्टमा चाहिँ सेयर गर्नु
अब यो उहाँले यो सबैभन्दा नजिकको भने परिवार भयो होइन, परिवारलाई भन्दाखेरि यो समस्याको समाधान भएन।
कति ठाउँमा हुँदैन होला।
उहाँले साथीलाई भन्यो भनेदेखि चाहिँ हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब उसले चाहिँ केही कसैको माध्यमबाट चाहिँ प्रहरीसम्म पुर्याइदिनु पऱ्यो कि जसरी भए पनि उहाँलाई साइबर ब्युरोसम्म पुर्याइदिनु पऱ्यो।
ल हजुरको शुभ नाम, हजुरको शुभ नाम प्लिज म्याम, हजुरलाई म एउटा रिक्वेस्ट गर्छु, प्लिज अगाडि आइदिनु न।
मेरो दिपा भट्टराई।
हजुर उहाँको एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ, एकदम मिल्ने साथी हुनुहुन्छ। म हाम्रो अभिभावकलाई तपाईँको साथीमा यस्तो खालको घटना घट्यो भनेदेखि तपाईँले उहाँलाई कसरी कन्भिन्स गर्नुहुन्छ न्याय पाउनको लागि र उहाँलाई यो घटना हुनबाट रोक्नुहुन्छ? हामी हेर्छौँ है त। ल उहाँलाई सम्झाउनु कसरी सम्झाउनुहुन्छ?
तिमीलाई के भयो आज? किन एकदम निराश देखिरहेछ?
हेर न, त्यो सबै आयुषले चेतपालकै फोटोहरू पोस्ट गर्दैछ। के गर्नु मैले?
यो त साइबर क्राइम अन्तर्गत पर्छ, तिमी आत्तिनु पर्दैन। फर्स्टमा चाहिँ हामी एकचोटि साइबर ब्युरो गएर बुझौँ त्यहाँ के वे आउट निस्किन्छ। तिम्रो चिनेकै मान्छे हो होइन, त्यहाँ प्रहरीले सहायता गर्नुहुन्छ। हामीलाई त्यहाँ जान अप्ठ्यारो छ भने हामी अनलाइनको थ्रुबाट पनि एकचोटि मेल पठाउँ। अहिले यो तिमीले चाहिँ आत्तिनुपर्ने स्थिति चाहिँ छैन, यो यसलाई चाहिँ तुरुन्तै हटाउनु मिल्छ। साइबर ब्युरोबाट म मेरो चाहिँ फ्यामिलीमा चाहिँ मेरो प्यारेन्ट्सहरू चाहिँ मेरो बुवा चाहिँ साइबर ब्युरोको इन्सपेक्टर हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ यस्तो केसहरू मलाई सम्झाइरहनुहुन्छ कि यस्तो तपाईँ तिम्रो जस्तो यो एआई मर्फ भिडियो पठाएर अथवा पोस्ट गरेर यो चाहिँ भइरहेको छ। हरेक दिन चाहिँ उहाँले एउटा नयाँ स्टोरी मलाई सुनाइरहनुहुन्छ। तिम्रो यो वान अफ the story हो होइन, यसलाई सल्भ हुन्छ। कतिजना बच्चाहरूलाई चाहिँ सुसाइडबाट पनि बचाउनु भएको छ। एकचोटि हामी साइबर ब्युरो जाने त।
घरमा थाहा पाउनु भयो भने के गर्ने?
तिमी कति वर्षको भयो?
17।
17 भयो। पहिला हामी काउन्सिलिङ गरौँ होइन। अब माइनरको केसमा चाहिँ प्यारेन्ट्स अनिवार्य हुन्छ। पहिला फर्स्टमा चाहिँ हामी फर्स्ट स्टेप चाहिँ प्यारेन्ट्स बिना जाउँ, त्यसपछि उहाँहरूले के भन्नुहुन्छ यो फर्स्टमा चाहिँ यो फोटो कन्टेन्टहरूलाई चाहिँ हटाउने चाहिँ हाम्रो उपाय हुन्छ। त्यसपछि हामी सेकेन्ड स्टेजमा चाहिँ प्रहरीको सहायता अनुसार हामी त्यसै गरौँला नि।
बाबाले त मलाई घरमा मार्नुहुन्छ, मैले कसरी भन्ने?
त्यहाँ म र तिमी भएर जाउँ न एकचोटि, हुँदैन?
मलाई डर लागिरहेको छ बाबाले के गर्नुहुन्छ।
बाबासँग त्यो कुरा पुऱ्याउँदै भन्दा अगाडि नै हामी पहिला डिलिट गरौँ, त्यसपछि चाहिँ फर्दर त्यो तिम्रो बोयफ्रेन्डलाई चाहिँ हामी चाहिँ उपस्थित गराएर आवश्यक कारवाही गरौँला नि। अहिले त तिम्रो त्यो सुसाइड त वे आउटै होइन। एकचोटि त्यहाँ जाउँ है। हस् भन्नु।
धन्यवाद म्यामलाई, धेरै धेरै धन्यवाद म्यामलाई। यदि यस्तो घटना घट्यो भनेदेखि प्लिज मैले तपाईँलाई फेरि स्टेजमा ल्याउन चाहेँ। यस्तो घटना घट्यो भनेदेखि परिवारले साथ दिएन भनेदेखि, चुप लागेर बस्यो भनेदेखि झन् दुर्घटना हुँदो रहेछ। तपाईँको नजिक कोही छ भनेदेखि तपाईँले सम्झाएर सबैभन्दा पहिलो चरण भनेको कानुनी उपचार नै रहेछ। कानुनी उपचार हामीले खोज्यौँ भनेदेखि त्यो जो पीडक छ त्यसले सजाय पाउँछ नै। हामीले सभ्य समाज निर्माण गर्नु सबै हाम्रो दायित्व हो, चुप लागेर बस्नु हुँदैन। तपाईँको नजिकमा यस्तो घटना घट्यो भनेदेखि चाहिँ तपाईँले समस्याको समाधानतिर जानुपर्छ भन्ने हामीले बुझ्यौँ। म्यामलाई धेरै धेरै धन्यवाद। तपाईँलाई म एकचोटि आफ्नो ठाउँमा गएर बसिदिनको लागि म अनुरोध गर्छु। यो घटनाको म पहिलेको अवस्थामा एकचोटि फर्किन चाहन्छु। यो घटनामा एउटा मात्र यस्तो खालको घटना होइन, यो परिवारमा अर्को घटना पनि थियो। त्यो घटनालाई हामी फेरि पहिलाको अवस्थामा ल्याउन चाहन्छु।
भाउजूलाई अगाडि राखेर म कुरा गर्छु।
चिया खानु पर्ने
के को चिया र चिया भनेको? यहाँ उभिनु तपाईँ। भाउजू सुन्दिनँ म तपाईँको केही कुरा सुन्दिनँ। यहाँ मेरो भाइ बुहारीको घर बिग्रिसक्यो तपाईँले गर्दाखेरि।
होइन, बिगार्ने भन्दा पनि मैले मिलाउने कोसिस गरेको
के भयो, के भयो बाबु?
भाउजू यहाँ आउनु।
दुश्मन।
तपाईँको श्रीमान यस्तो चरित्रहीन मान्छे रहेछ।
के गर्नुभयो उहाँले?
ए शत्रु लागे बुढी, गाउँले शत्रु लागे, शत्रु लागेपछि सकिन्छ।
शत्रु लागेको होइन, त्यहाँ मेरो बुहारीलाई नाना भाँती म्यासेज गरेर एक्लै भेट्न आऊ अरे, कहाँ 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 डाँडा काँडाले कहाँ कहाँ लाने शर्मिला हौ।
को बुहारी भन्नुभएको? ए त्यो बुढा विदेशी हो नि?
अँ अब अभिभावक जस्तो मान्छे भएर त्यस्तो मेसेज गर्छन्, एक्लै भेट्न बोलाउँछन् तपाईँ भन्नु।
हजुर।
ए तपाईँ उता तपाईँ घर साथ मिचेर बनाउने अनि यहाँ बुढी न्यु खोज्न आएका बुढी, हामी त कति माया गर्छ।
है के हो के बुढा कुरा
न्युज यो केही खोजेको होइन भाउजू, हेर्नु शर्मिला गइसकिन् प्रहरीकोमा उजुरी दिनको लागि पनि गइसकिन्।
नडराउनु।
हेर्नु है फोटो न्यु खोजेको होइन, तिमीले कस्तो फोटो पठाएको छौ भन्ने कुरो मलाई थाहा छ।
यति व्यक्ति भएर धेरै न्यु खोज्न नआउनु। मैले मात्रै पठाएर भयो, उसले पनि त
के
उसले पठाउँछ भाउजू, म त त्यो हेर्न पनि सक्दिनँ, त्यस्ता खालका फोटोहरू छन्।
रेस्पोन्स गरेन।
तपाईँ किन बिहानदेखि मोबाइल चलाएर बिहानै दिउँसै बेलुकै मोबाइल चलाउनुहुन्छ भने त त्यो कुरा पो रहेछ। मलाई चाहिँ गोष्ठीमा जान्छु नि बुढा 3 दिनमा भन्दा ए गोपालसँग हिँड्ने त।
ए त मसँग अब मुख मुखै लाग्ने भए, त मसँग मुख लाग्ने तपाईँ त
एकैछिन दर्शकवृन्द, मैले नाटकलाई यहीँ रोक्यौँ। यस्तो खालको घटना हामीले सुनेका छौँ होला, देखेका छौँ होला। अब उहाँले जसरी अन्याय गर्नुभएको छ, यो घटनामा यो मान्छेले सजाय पाउनको लागि चाहिँ के गर्नुपर्छ होला? के गर्यो भनेदेखि उहाँले सजाय पाउँछ होला। उहाँले त अन्याय गर्नुभएको छ, सामाजिक सञ्जालको दुरुपयोग गर्नुभएको छ, सामाजिक सञ्जाल प्रयोग गरेर अपराध गर्नुभएको छ,
घरेलु हिंसा पनि गरेको छ।
घरेलु हिंसा पनि गर्नुभएको छ उहाँले।
दुईटा दुईटा उहाँलाई दुईटा दुईटा कानुनले समात्छ।
ल माइकमा, माइकमा ल
ल म्याम हजुर।
अलि अगाडि आउनु, अगाडि आएर अगाडि आउनुहोस्, यता यता उताबाट उताबाट उताबाट।
उहाँलाई।
ए नाम के हो?
नमस्कार, म पवन वर्षा शाह, नेपाल टेलिभिजनमा काम गर्छु। यो च्याप्टर हेरिसकेपछि के लाग्यो भने उहाँलाई चाहिँ एउटा चाहिँ नि डिजिटल माध्यमबाट हुने हिंसा भयो। उहाँले टु साइडेड चाहिँ भन्नुभएको छ, तर उहाँको मुखबाट मात्रै सुनिएको छ नि त। सेकेन्ड जो पीडित हुनुहुन्छ उहाँको मुखबाट सुनिएको छैन। सेकेन्ड चाहिँ उहाँले घरमा आफ्नो श्रीमतीमाथि पनि घरेलु हिंसा गरिराख्नु भएको छ, किनभने उहाँले बोल्नै पाउनु भएको छैन। हुँदा हुँदा उहाँले चाहिँ नि जे होस् झपटको भनौँ न कुट्ने अवस्थामा पुग्नु भएको छ भनेपछि एउटा डिजिटल माध्यमबाट हुने ह्यारेसमेन्ट या भाइलेन्स, एउटा घरेलु हिंसाकोमा चाहिँ उहाँलाई कानुनी उपचारमा पठाउन सकिन्छ।
कानुनी उपचार भने तपाईँले पहिलोचोटि चाहिँ यस्तो खालको चाहिँ देख्यो भने, यस्तो खालको घटना तपाईँको वरिपरि देख्यो भनेदेखि पहिलो सुरुमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो सम्झाउने नै हो, सम्झाउने नै।
पहिला सम्झाउने, कसले सम्झाउने होला?
यो चाहिँ नि कतिले जानेर गर्छ, कतिले नजानेर गर्छ।
हजुर
डिजिटल माध्यमबाट हुने, जस्तै तपाईँले मलाई तिमी ब्युटिफुल लेख्यो भने मलाई मन परेन भने त्यो भाइलेन्स हो, त्यो ह्यारेसमेन्ट हो।
हजुर हजुर हजुर
यदि मलाई मनपर्छ भने त्यो ओके छ, तर तपाईँले मेरो इच्छा बिना तपाईँले मलाई ब्युटिफुल भन्न पाउनुहुन्न मेरो प्राइभेट म्यासेजमा, त्यो मेरो अधिकार हो। त्यो भनेको डिजिटल माध्यमबाट हुने हिंसा या के भन्ने होइन। अनि त्यसपछि अर्को चाहिँ नि अब उहाँले जबरजस्ती छोरीमाथि पनि घरमा श्रीमतीमाथि पनि एकाधिकार जमाइराख्नु भएको छ।
हजुर हजुर। यो खालको घटना हामीले देख्यौँ, यस्तो खालको प्रतिनिधि घटना त हामीले टोल टोलमा देख्छौँ, भइरहेको पनि छ, हामी त्यसको साक्षी पनि हौँ। अब यस्तो घटना घटिरहँदै गर्दाखेरि उहाँले चाहिँ त्यो सजाय भोग्नुपर्छ जस्तो त तपाईँलाई लाग्छ भनेदेखि के गर्यो भनेदेखि उहाँले न्याय पाउँछ होला, उहाँ दिदीले यो समस्याबाट मुक्त हुन्छ होला उहाँ।
मेलमिलापमा दुईटाको सहमतिमा उहाँले यस्तो घटना दोहोऱ्याउनु हुन्न भनेर लिखित राख्नुहुन्छ भने त्यो एउटा पहिलो चरण भयो,
हजुरको भनेको उहाँले उहाँलाई सम्झाउनु भयो यस्तो घटना अब घट्नु भएन भनेर सम्झाउनु पर्यो।
घट्नु हुँदैन भनेर।
ल सम्झाउँदाखेरि हुन्छ कि मान्छ कि मान्दैन रहेछ, हेरौँ है त। ल
हेर्नुहोस्, अबदेखि आइन्दा यस्तो गर्न पाउनुहुन्न तपाईँले।
के गरिदिएछ तैँले देखाएको थिइस्?
के गर्दैछ अनि तपाईँले यो राम्रो गर्नुभएको हो त?
के यसले भनेको भरमा तैँले पत्याएको?
भनेको भरमा होइन भाउजू, उजुरी दिन प्रहरीकोमा पुगिसके शर्मिला भनेको मेरो भाइ बुहारीको घरै बर्बाद भइसक्यो, यस्तालाई सम्झाएर हुन्छ भने
सुन्नु,
यसले मसँग पोहोर 50,000 मागेको थियो, नदिएको, अहिले आएर रिस फेर्दो रहेछ।
यो मान्दै मान्दैन। तपाईँको श्रीमान एकदम चरित्रहीन छ।
एकैछिन, उहाँ त एकदम अटेरी हुनुहुँदो रहेछ, सम्झाउँदाखेरि पनि मान्नु भएन,
पहिलो प्रयास असफल भयो।
असफल भयो।
अब पहिलो प्रयास हाम्रो छिमेकीले मानव सम्झायो होइन, असफल भयो।
सम्झायो।
अब दोस्रोमा चाहिँ नि कानुनी उपचार नै जानुपर्छ।
कानुनी उपचार भनेको उहाँहरूको तर्फबाट जो शर्मिला हुनुहुन्थ्यो उहाँहरूको तर्फबाट उजुरी गर्यो भनेदेखि उहाँलाई कारवाही हुन्छ भन्ने, अनि त्यसपछि उहाँले पनि त्यो प्रोसेस चाहिँ चाल्नु पर्यो भन्ने हजुरको।
चाल्नु उहाँको इच्छा हुन पर्यो, जबरजस्ती हामीले गर्नु चाहिँ पाउँदैन। तर उहाँ चाहिँ नि
ल अब यो घटनामा अघि उहाँले भन्नुभयो शर्मिलाले उजुरी गरिसक्नु भएको छ अरे, यहाँ प्रहरी आयो भनेदेखि के हुँदो रहेछ? हामी यो घटनालाई अगाडि बढाउँ है। ल
ऊ जान्ने मेरो घरमा के ए नमस्कार सर, म सर
सुभाकजी भनेको को? तपाईँको बारेमा त्यहाँ
उजुरी परेको छ चौकीमा, त्यही भएर हामी तपाईँलाई गिरफ्तार गर्न आएको।
सर, यो चाहिँ कस्तो भने दुश्मन छिमेकी एकछिन यता आउनु न हजुर।
के हो कुरो?
म हजार
ए छोड्नुहोस् हवलदार साहब, उहाँलाई समात्नुहोस्। साइबर क्राइम गर्ने अझ घुस दिन खोज्ने।
सर यसो त छ नि सर, यो सर छर छिमेकीको कुरो पनि हो नि त सर, छिमेकीले काम।
हिँड्नुहोस्, चौकीमा लिएर हिँड्नु। अब छिमेकी हो कि के हो, चौकीमा गएपछि थाहा हुन्छ। छिटो।
बुढी मलाई छुटाउन आऊ है,
के को छुट्याउन आऊ? जसको काम त्यस्तै परिणाम।
पक्कु लिएर आऊ है, पक्कु मनपर्छ मलाई।
कलाकार साथीहरूलाई हामीले यो एउटा कचहरी यहाँ प्रस्तुत गर्यौँ। तपाईँहरूले समस्याको समाधान खोजिदिनु भयो, हाम्रो कलाकार साथीहरूले समस्याको समाधान भेट्टाउनु भयो। सबैभन्दा पहिलो कुरा त यदि यस्तो घटना घट्यो भनेदेखि चुप लागेर बस्यो भनेदेखि झन् विकराल अवस्था आउने रहेछ। सभ्य समाज निर्माण गर्नु तपाईँ हामी सबैको दायित्व हो। नाटक हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।